सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने। होइन, नेपालीहरू पर्छ, नेपालीका स्वास्नी छोरीहरू बाटोमा दलाल हेर्ने, अनि त्यहाँबाट थाहा हुन्छ। कुरो बुझ्नुभयो कि? म तपाईँहरूलाई यो देखाइदिन्छु, यो मलाई आएको म्यासेज हो है। ठिक, यसमा के भनेको छ भने देउपा समूहसँग केन्द्रीय समितिको बहुमत दलको आधिकारिकता सम्बन्धमा निर्वाचन आयोगमा मान्यता छ भनेर यसरी गरेर डिप स्टेटको पैसा होइन, अनि यो निर्वाचन आयोगलाई खिलाएको पैसा सेटिङमा अब यो फलानु फलानुको नाम सुद्धा छ होइन। नेपाली जनता मैले भने त पटक पटक भन्दैछु, मलाई गाली गर्नु खाने हुन्। गणेशमानले रोइ रोइ जनता भनेको छ नि, गणेशमान जस्तो अष्टल यो लौवा पुरुषले है। मलाई हिजोदेखि त्यो भयो क्या, म त नि दुर्गा प्रसाईं डराउँदैन, जिग्रा भएको मान्छेले मात्रै बोल्छ। एउटा कुरो के बुझ्नु भने नि, यो नेपाली जनतालाई कति सम्झाउनु कति भन्नु। म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ, नेपाल बचाउने यो अन्तिम समय छ। तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्, तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। म अदालतबाटै छुट्ने मेरो इच्छा थियो है। मलाई मुद्दा के लगाएको रहेछ भन्दाखेरि अफवाह फैलायो भनेर, भरम फैलायो भनेर।
भरम फैलायो भनेर, निर्वाचन आयोगले।
वास्तवमा त्यो भरम थिएन,
नबोल न साथीहरू।
मलाई कहीँबाट आएको सूचना थियो, यथार्थ सूचना थियो, मैले त्यो देखाइदिएको मात्रै थिएँ है। मैले बनाएको भिडियो थिएन है, उनीहरूकै टिमबाट मलाई पठाएको भिडियो थियो, मैले देखाइदिएको थिएँ होइन।
भने काङ्ग्रेसको गगन थापाको टिमबाट पठाएको भिडियो
होइन, उनीहरूकै लेनदेन कहाँ के मिलेन, उनीहरू भित्रै मिलेन। जस्तो एकपल्ट 70 करोडको काण्ड आएको थियो नि, त्यो लेनदेन नमिलेर बाहिर आएको थियो नि, यो पनि ठ्याक्कै त्यस्तै लेनदेन नमिलेर बाहिर आएको कुरो हो है।
हो।
यसमा मैले यसरी भयो है यो, किनभने बिहान 9 बजी लगेर त्यो दिन निर्वाचन आयोग 9 बजी नै खुल्छ, सधैँ 10 बजी खुल्ने, जाडो महिनामा त 11 बजी खुल्थ्यो, 9 बजी नै खुल्छ। बेलुका 8 बजीसम्म बसेर निर्वाचन आयोगले चाहिँ फाइनल गरिदिन्छ भनेपछि नि अरू दिन टेन्टेटिभली संसारमा कुनै पनि अफिसहरू प्रहरी कार्यालयदेखि बाहेक अरू त्यसरी खुल्दैन नि त। भनेपछि 10 to 5 हुनुपर्ने ठाउँमा होइन राति 8 बजीसम्म खुलेर गऱ्यो भनेपछि एउटा शङ्का गर्ने ठाउँ छ। त्यसमा पनि म तपाईँहरूलाई एउटा प्रमाण देखाइदिन्छु, यहाँ पक्रिउँ त यहाँ है होइन। अब होइन सकिहाल्यो, म तपाईँहरूलाई यो देखाइदिन्छु, यो मलाई आएको म्यासेज हो है, आएको म्यासेज हो। कमसेकम पनि पैसा हुँदाखेरि राष्ट्र ब्याङ्कको भल्टमा पैसा हुन्छ हो कि होइन, मिलाएर राखेको हुन्छ, बोरा र कार्टुनमा पैसा थियो यी पैसा। अनि मालपोत कार्यालयमा कपडाले चाहिँ पोको बाँध्छ नि, त्यसरी पोको बाँधे पैसा हुने थिए। यसमा के भनेको छ भने देउपा समूहसँग केन्द्रीय समितिको बहुमत दलको आधिकारिकता सम्बन्धमा निर्वाचन आयोगमा मान्यता छ भनेर यसरी गरेर डिप स्टेटको पैसा होइन, अनि यो निर्वाचन आयोगलाई खिलाएको पैसा सेटिङमा अब यो फलानु फलानुको नाम सुद्धा छ होइन, होइन अहिले नाम नभनौँ होइन, यो एकछिन। भनेपछि यो चिज मसँग जब आइसकेपछि मैले देखाइदिएँ, मैले के गल्ती गरेँ? मैले गलत बोलेँ होइन। र एउटा कुरो के बुझ्नु भने मैले बोलेका कुरा सुन्दाखेरि तपाईँहरूलाई सुरुमा चाहिँ के बोल्यो जस्तो लाग्छ, भोलि पर्सि प्रुफ हुँदै जान्छ। त्यतिखेर त्यो मलाई गाली गर्नेहरूले पछुताउनु सिवाय केही हुँदैन। मेरो इच्छा, मेरो चाहना भनेको एउटै कुरो के हो भने देश सिद्धिन आँट्यो, राष्ट्र सिद्धिन आँट्यो। कतिखेर हानियो भने म आज क्लियर खुलस्त भनिदिन्छु, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु भएर जतिखेर अङ्ग्रेजी शिक्षा यहाँ लागू गरियो, नयाँ शिक्षा, त्यहाँबाट देशलाई हान्न थालियो। जब राजा वीरेन्द्रलाई को हत्या वंशनाश भयो, त्यहाँबाट चाहिँ नि हिन्दू धर्मलाई पनि हानियो, सबैलाई हान्दै हान्दै लगेर आज नि देश सिद्ध्याउने, ल एकछिन, देश सिद्ध्याउन लागेका कारणले गर्दाखेरि मलाई देश दुखेर हिँडेको मान्छे हो। र मलाई एउटा कुरो एकछिन, निर्वाचन आयोगले के गर्नु पर्थ्यो भने निर्वाचन आयुक्तका, मैले निर्वाचन आयुक्तले पैसा खाए भनेर भनेको थिएन, खेलो फड्को भनेको थियो। यदि त्यो कुरो हुँदाखेरि मलाई के भन्नु पर्थ्यो भन्दाखेरि यो स्रोत कहाँबाट आयो प्रसाईंजी, तपाईँलाई के हो कसो हो होइन, कहाँ छ यो पैसा, को मान्छेले दियो भनेर मलाई सोध्नु पर्नेमा मलाई लगेर थुनेर यो कुरा त पार लाग्दैन होला नि त म जतिको मान्छेलाई।
त्यसले पत्र काट्यो।
त्यसले गर्दाखेरि आज देशको कुन चाहिँ संरचनासँग मान्छेले विश्वास गर्छ? न अदालतसँग विश्वास गरेको छ, ल न नेपाली सेनासँग विश्वास गरेको छ, न नेपाल प्रहरीसँग विश्वास गरेको छ, न अख्तियारसँग विश्वास गरेको छ, न निर्वाचन आयोगसँग विश्वास गरेको छ, न प्रधानमन्त्री कार्यालयसँग विश्वास गरेको छ, न सरकारसँग विश्वास गरेको छ। नेपालीहरूले कसलाई विश्वास गर्ने? त्यसले गर्दाखेरि नेपालीहरूले सचेत हुनुपर्छ भनेर मैले बुझाइदिन खोजेको कुरो हो। तर मैले बुझाइदिँदाखेरि मलाई नै थुने। त्यसले गर्दाखेरि आज नेपाली जनताको ताल देख्छु। गणेशमान सिंहले के भन्नुभएको थियो भने प्रजातन्त्र प्राप्ति भएपछि गणेशमान सिंह उठ्नुभयो नि भोटमा, गणेशमान सिंहले नै हारेपछि नेपाली जनता गु खाने रहेछन् भनेर भनेको थियो क्या, भेडा हुन् भनेको थियो। वास्तवमा नेपाली जनतालाई अझै पुगेको रहन्छ, अझै यिनीहरूलाई समय भएको रहन्छ। म भन्दैछु त, यिनीहरूका स्वास्नी छोराछोरी घर बनाए यिनीहरूले होइन, आज छोराछोरी विदेश पठाएर घर ओढाएर बनाए होइन नेपालीले। आज कसैका छोराछोरी घरमा छैनन्। ए बाबा आफ्ना छोराछोरी घरमा ल्याऊ, आफ्नो देश बनाउनु पर्छ भनेर दिन रात खाई नखाई गरेर हिँड्दाखेरि नि पनि यिनीहरू हामीलाई खेद्छन्, यिनीहरू हामीलाई थुन्दाखेरि साथ दिँदैनन् भने यिनीहरूलाई चुनावै चाहिएको रहेछ भने नि अझै पुगेको रहन्छ भनेर म केमा छु भन्दाखेरि मैले त प्रधानमन्त्रीसँग बसेर 18 वर्षदेखि बिर्सिएको राजालाई पूर्व राजा लेख्न लगाइयो। तर मैले बौद्ध किराँत सहितको हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि संविधान संशोधन गर्ने कार्यदल बनाउनलाई नि, आयोग बनाउनलाई मैले कमसेकम प्रधानमन्त्रीलाई साइन गराएँ, क्याबिनेटबाट पास गराएँ क्या, गराएँ नि त। व्यापारीहरूको राजालाई त्यति कमसेकम पनि त्यो एउटा फिल्ड बनाइदिएँ मैले। मैले गर्ने कर्तव्य मैले पुरा गरेँ। म चुनावमा लड्न जाने मान्छे होइन, म त्यसरी चुनावमा लड्न जान्न। र अहिले पनि म नेपाली जनतालाई के भन्छु भने चुनाव बहिष्कार गरौँ, नेपाल बचाउने यो अन्तिम समय छ। तपाईँहरूले चुनाव बहिष्कार गर्नुहोस्। तपाईँहरूको हातमा के अधिकार छ भने तपाईँहरू कोही नेपाली जनता चुनावमा नजानुहोस्। तपाईँहरू यदि चुनावमा जानुहुन्छ भने अब देश सिद्धिँदैछ, अब देश रहँदैन। तपाईँहरू यो कुरा बुझ्नुहोस् भन्दै म अहिले बिदा लिन्छु।
जस्तो पूर्व सञ्चार मन्त्री जगदीश खरेलले हिजो राजीनामा दिएर यति ललितपुर क्षेत्र नम्बर 3बाट 2बाट चुनाव लड्दै हुनुहुन्छ, ठ्याक्कै राजसभाबाट, ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ।
होइन, मैले भने त, मैले त्यो यो पत्रकार सम्मेलन अस्ति गरे बेलामा भोलि बालेनले राजीनामा दिन्छन् 4 गते भनेको थियो, दिए होइन।
हो हो हो
अनि हाम्रो उसले के अरे जगदीश खरेलले दिए, महावीर पुनले दिए, गोविन्द केसीको जगमा आएको चिजहरू छ नि सबै बारबारा फाउन्डेसन एनइडी सबै होइन, एउटै एकै ठाउँमा आयो होइन।
जगदीश खरेलले हो हो हो
अब बुझ्नुहोस्, गोविन्द केसीको जगमा बनेको सरकारले खान्छ। र एउटा सम्झौता के भएको छ तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू स्वर्णिम वाग्लेहरू अर्थमन्त्री बन्ने, अनि त्यस पछाडि डिप स्टेटले कब्जा गरे, च्युजहरूले कब्जा गरे देश,
हो रवि हो।
च्युजहरूले कब्जा गरे। होइन, गगन थापा र गगन थापा नेपाली काङ्ग्रेस र रासपा भनेको एउटा पैसाको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो। यो कुरा बुझ्नुहोस्। उनीहरू कहीँ मिलाउने मान्छे अर्कै छ। एउटा कुरो के भएको छ भने नि, मैले जति गरेँ नि, मैले जति गरेँ, मेरो कर्म गरेँ, मेरो धर्म गरेँ होइन, तर मलाई यो नेपालीहरूको लागि गरेको छ नि, मैले लास उठाउने काम, विदेशमा अलपत्र परेका मान्छेको काम होइन, यो सबै यो धर्मको लागि, धर्म रक्षते रक्षता भन्छ नि, धर्मको रक्षा गर्यो भने धर्मले रक्षा गर्छ भनेर भन्ने कुरा यो देशमा धर्म पनि रहन्छ, भगवान् पनि रहन्छन् जस्तो भयो क्या हिजोदेखि चाहिँ मलाई।
बोल्नु दिनु नि मलाई साथीहरू ठिक्क ठाउँमा बस्नु।
अनि यी मान्छेको सेवा गर्नु नि बेकार, पर्दाखेरि कोही पनि नआउने है, कुदिएका छन् एकातिर होइन, यिनीहरूले अझै मर्न बाँकी छ, पुगेकै छैन रहेछ। अलिक छिटो चलाइएछ यो अभियान, यो अभियान अझै 5 वर्ष पछाडि चलाउनु पर्ने रहेछ, त्यो फिल भएको छ। कुरो बुझ्नु भएन? त्यही हो कुरो।
तर नेपाली जनतालाई जुन किसिमले तारिफ गर्नुहुन्थ्यो दुर्गाजी, तर हिजो पक्राउ परेपछि यति धेरै आक्रोश किन नेपाली जनतामा?
होइन, मलाई यिनीहरू नेपाली जनता, मैले भने त पटक पटक भन्दैछु, मलाई गाली गर्नु गु खाने हुन्। गणेशमानले रोइ रोइ गु खाने जनता भनेको छ नि, गणेशमान जस्तो अष्टल यो लौवा पुरुषले है। मलाई हिजोदेखि त्यो भयो क्या, म त नि यो देशको लागि नि आज हिरासतबाट निस्केको होइन, डराएको छ दुर्गा प्रसाईं? अरूलाई डर देखाइरहेछ, डराउँदैन दुर्गा प्रसाईं। दुर्गा प्रसाईंसँग नै जिग्रा छ क्या, जिग्रा। कुरा बुझ्यौ? दुर्गा प्रसाईं डराउँदैन, जिग्रा भएको मान्छेले मात्रै बोल्छ।
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद,
एउटा कुरो के बुझ्नु भने नि, यो नेपाली जनतालाई कति सम्झाउनु, कति भन्नु।
दुर्गा दाई जिन्दाबाद, दुर्गा दाई
ल म लुगा लिएर आउँछु पहिला।
दुर्गा प्रसाईको भूमिका के हुन्छ भाइ?
जिन्दाबाद,
अब
होइन, मेरो अभियान छँदैछ नि अहिले, आवश्यक अभियान छँदैछ, भोलि पर्सि कुरा गरौँ।
दुर्गा प्रसाईं, दुर्गा प्रसाईं मेरो दाई, दुर्गा प्रसाईं,
जिन्दाबाद, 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 जिन्दाबाद।
दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद।
अब एकछिन
हाम्रो दाइ हो, मेरो दाइ हो, राजा हो राजा।
दाई दाई हो, राजा हो र नेपालको किङ हो हाम्रो दुर्गा दाई।
अनि
यत्रो गर्दा पनि जनताले नबुझ्ने यस्तो नि हुन्छ यार।
नेपाली जनता मैले भन्न ए कुद्या छन्, सोसियल मिडियाका भरमा कुद्या छन्।
अनि बुझ्दै बुझ्दैन दाइ यार। अनि
होइन, नेपालीहरू मर्नुपर्छ, नेपालीका स्वास्नी छोरीहरू बाटोमा घिसार्नुपर्छ, दलाल हेर्ने, अनि त्यहाँबाट थाहा हुन्छ। कुरो बुझ्नुभयो के
भाइ तपाईँलाई हामी फुल सपोर्ट छौँ दाजु।
है? मलाई त्यो यहाँ सुन्नु
दुर्गा प्रसाईं भर्खरै मात्र कार्यालयबाट निस्किनु भएको अवस्था छ, देखाइरहेका छौँ हामीले प्रत्यक्ष रूपमा।
होइन, मलाई त्यो नाटक मन पर्दैन होइन।
हिजो दुर्गा प्रसाईं अहिले भर्खरै मात्र छुट्नु भएको छ।
के भयो यो त ठिकै भने, ठिक भयो त। अनि यो त के भयो त? होइन, विदेशीको हातमा देश गयो, होइन, विदेशीको हातमा देश गयो भनेर कराउँदा कोही ननिस्किने।
हामीले जोगाउँ भने होइन, हामीले जोगाउँ भने होइन, जोगाउन हामी रात दिन हामी जोगाउनलाई चाहिने।
के निस्क्यो? सबैभन्दा पापी भनेको नेपाली जनता हो, सबैभन्दा कुखाने भनेको नेपाली जनता हो।
अलि साइडमा
अब त नेपाली जनताले यही
भोट दिएर त्यो भ्रष्टाचार गर्ने ठाउँमा पुऱ्याउँछ।
दाइ एक मिनट कुरा गरौँ न।
होइन, यो यिनीहरूलाई केपी ओलीले शेरबहादुरले गरेको ठिक रहेछ क्या। नेपाली जनतालाई केपी र शेरबहादुर देउपाले गरेको ठिक हो भन्ने कुरो चाहिँ म हिजोदेखि कुरो भयो क्या। अझै पुगेको रहन्छ नेपाली जनता। यिनीहरूका छोराछोरी विदेश जानुपर्ने, यिनीहरू विदेशमा बेचिनु पर्ने। तपाईँहरू जानुहोस् भोट हाल्नलाई, भोट हाल्नुहोस् अहिले। अमेरिका ल्याएर भित्र्याउनुहोस्, अमेरिका सेना हो कि होइन, भित्र्याउनुहोस्, देश टुक्र्याउनुहोस्, होइन?
त्यसपछि को सुरक्षित हुन्छ हेरौँ।
दुर्गाजी, हिजो जसरी पोखराको मध्य अहिले एकाएक छुट्दै हुनुहुन्छ, खास के का लागि रहेछ, के हो कुरा, के भयो?
को सुरक्षित हुन्छ? होइन, मलाई किन पक्र्यो, त्यो पनि थाहा छैन, होइन?
हामी सोमा हो खिचिरहेको छौँ, बुझ्यो, क्यामेरा छ तिमीसित, अनि सोमा लाग।
किन छोड्यो त्यो पनि मलाई थाहा छैन।
भित्र कुरा चाहिँ के भयो?
मलाई केही पनि गरेन, हिजो ल्यायो त्यहाँ राख्यो, अहिले यहाँ बोलायो, साइन गरायो, छोडायो,
काटो राखेर क्यामेरा पनि
सिग्नेचरकै लागि तपाईँलाई पक्राउ गरियो रहेछ त्यो
अरू केही पनि छैन।
दिनको लागि हो क्या?
अब सरकार के भन्छ भने चुनावको कुरा गर्छ, अनि त भाग लिने होइन चुनावमा भन्छ। अनि मलाई भाग लिने बेलामा चुनावमा जान्थेँ जाँदिनँ थिएँ के थियो होइन, नोमिनेसनको बेलामा अरूलाई पठायो हामीलाई रोक्यो भनेपछि सरकार के चाहन्छ भने चुनाव नहोस् भन्ने चाहन्छ। सरकारले के चाहन्छ भने यो चुनाव नहोस् भन्ने चाहन्छ। कुरा त्यति हो।
तर सरकारका एकाएक मन्त्रीहरू त
तर म एउटा कुरा भन्छु, नेपाली जनता आज हिजोदेखि मलाई एउटा कुरो फिल भएको, नेपाली जनता गुखाने भन्थे नि गणेशमानले। जब गणेशमानले प्रजातन्त्र ल्याइसकेपछि गणेशमानलाई नै चुनावमा भोट दिएनन् नि, हरायो नि। अनि नेपाली जनता गुखाने जनता भन्थे, वास्तवमा नेपाली जनता गु खाने रहेछन्, यिनीहरूलाई गु पुगेको रहन्छ है। अझै कुदुन्, अझै कुदुन्।
कुन के आधारमा यो भन्नुभयो दुर्गाजी?
यिनीहरूको एकछिन, यिनीहरूको आधारै आधार नि। तपाईँहरू जस्ता मान्छेले अब गएर भोट हाल्नुहोस्, देश टुक्र्याउनुहोस्, देश सक्नुहोस्। मैले त बुझिसकेको छु, मैले बुझिसकेको छु। कुरो बुझ्नु भएन? के बुझ्नुहोस् भने नि, चुनाव हुनुपर्छ, हुनु हुँदैन भन्नेमा थिएँ कि अब चुनाव होस् कि नहोस् मलाई मतलबको कुरो होइन। यो देश सकिनुपर्छ। नेपालीहरूले नि विदेशको गएर हरेक नेपालीले गुलामी गर्नुपर्छ।
महेश बस्नेतले दुर्गा प्रसाईं अराजक गर्छन्, उहाँलाई जेलमा हाल्नै पर्छ भन्ने त आज सुन्नु भएन।
के अझ
महेश बस्नेतले चाहिँ अराजक गर्नेलाई भित्र हाल्नै पर्छ भन्ने कुरा आएको अहिले भर्खरैको
को महेश बस्नेतको कुरा ल्याउनुहुन्छ? मलाई महेश बस्नेतले अहिले अराजक भनेको छैन।
न्युजमा आइसक्यो त्यो।
के महेश बस्नेतले भनेको?
हजुर हजुर
महेश बस्नेत त अराजक हो कि म अराजक हो भोलि पर्सि?
हजुर, भक्तपुर ठिमीमा थियो, उहाँले भनिसकेको छ। भक्तपुर ठिमीबाट आयो यो खबर, आजको कुरा, एक घन्टा पहिले।
कहिलेको कुरो? अब महेश बस्नेत त अराजक हो कि अब बलात्कारीको के कुरा गर्नुहुन्छ? शोभा पाठक लगेर भिडाइदिनु न। अब साँच्चै भनेको हो भने शोभा पाठक छ त।
52 करोडको केस के भयो त अब?
52 करोडको केस त अब
निर्वाचन आयोगले निर्देशनले तपाईँलाई छुट्याए भनेको
होइन होइन, त्यो त हो त।
कसरी के भयो त अब त्यो केस?
खै यहाँ कागजै छ त मसँग।
अनि भित्र त्यो
ए
यो कागजै छ त मसँग। के
दुर्गा प्रसाईजीले यहाँ कागजै देखाइदिनु भयो, प्रमाण गर्नु। उहाँले कहिले पनि
यो म अहिले यो कहाँबाट आयो म देखाउँदिनँ होइन।
यत्रो मिडियाको अगाडि दुर्गा प्रसाईजीले सबुत सहित देखाएपछि पनि किन
बोल्ने मान्छे होइन दुर्गा।
ए
पक्राउ पर्छन् त खास चाहिँ?
यो के हो? यो के हो भन्नेदेखि
हजुर
यहाँ के भनेर आएको छ? मलाई आएको हो देउपा समूहसँग केन्द्रीय समितिको बहुमत होइन, दलको आधिकारिक संविधान निर्वाचन आयोगमा मान्यता छ भने यो पैसाको भिडियो हो होइन, होइन होइन, डिप स्टेटको पैसा होइन, निर्वाचन आयोगलाई होइन के गरेको, खुलाएको पैसा, खिलाएको पैसा सेटिङमा
हजुर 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 हजुर
साथीहरू अलिक क्यामेरा पछाडि मोबाइल
होइन।
हजुर
यो
देखिएन, मोबाइल पछाडि गरेर साथीहरू।
यो के हो त? अब यो तान्नु भयो होइन प्रमाण।
प्रमाणै भयो।
भित्र यो विषयमा कुरा उठ्यो कि उठेन दाइ?
होइन होइन, एकछिन एकछिन, यहाँभन्दा प्रमाण के चाहियो?
एकदम एकदम यो त एकदम सलिड
प्रमाण देखाएर पनि
होइन होइन,
पछाडि जरुरत पर्छ।
प्रहरीले किन समात्छ तपाईँलाई चाहिँ?
अब के गर्छ अरे निर्वाचन आयोगले? के गर्छ? मलाई मार्छ अरे, झुन्याउँछ अरे, एकछिन एकछिन, झुन्याउँछ अरे।
त्यही त, यस्तो प्रमाण हुँदा हुँदै तपाईँलाई त्यसरी निर्देशन दिनु हुँदैन थियो नि त।
कुरा भन्नु न, कहाँबाट आयो स्रोत म भन्दिनँ, मलाई मार्दा पनि किन भन्नु न, म कहाँबाट आयो स्रोत म भन्दिनँ, तर मलाई पठाएको रहेछ नि त।
हजुर, त्यो त भन्नु पुरै भयो। एकदम एकदम त्यो त प्रमाणै देखाइदियो।
जसले पैसा बोकेर गयो, कहाँ कहाँ गयो, कसले खायो मलाई थाहा छैन।
त्यो त सही त रहेछ नि होइन?
आखिर हो रहेछ भन्ने कुरो त यो कुराले प्रमाणित हुन्छ नि त।
हो हो
हो, मलाई एउटा काम गर्नु पर्थ्यो, यो स्रोत कहाँबाट आयो, तँलाई कसले दियो भनेर पो बुझ्नु पर्थ्यो त।
हो
मलाई ल्याएर थुन्ने हो, खाएको हो कि होइन, लगेको हो कि होइन, यो पैसा कहाँ गयो भनेर चाहिँ नि तपाईँलाई कसले दियो प्रसाईजी भनेर सोध्नुपर्ने ठाउँमा ल्याएर मलाई थुनेर अनि हिजो बाटोबाट कार्यक्रम गरेर चाहिँ नि म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाएर हिँडेको मान्छे, अनि एक्कासी उठाएर लिएर आउने पुलिसको तलब बढोस् भनेर साइन गराउने प्रधानमन्त्रीलाई, गरिबको कालो सूचीबाट फुकुवाओस् भन्ने व्यापारीको,
हो। हजुर।
यो देश हिन्दू राष्ट्र होस् भन्ने, देशमा धर्म रहोस् भन्ने, सबै कुरा रहोस् भन्ने मान्छे, राष्ट्र रहोस् भन्ने मान्छे मलाई थुन्दाखेरि तपाईँहरू चुप लागेर बस्ने, अनि नेपाली जनता गु खाने होइनन्?
सरकारसितको सम्झौता के हुन्छ त सर?
सरकारसँगको सम्झौता केही पनि हुँदैन। के हुन्छ? सम्झौता भयो सकियो।
अब शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको शुभचिन्तकहरूलाई?
कसलाई? शुभचिन्तकहरूलाई त मैले भनिहालेँ नि, नेपाली यो देशको सबैभन्दा पापी, सबैभन्दा भ्रष्टाचारी नै नेपाली जनता हुन्, नेपाली जनता नै हुन्।